ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बजेट भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढ्यो। सरकारको सम्बन्धित निकायले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा बजेट आएसँगै व्यापारीहरूले आफू खुसी मूल्य बढाए। यसरी अस्वाभाविक रूपमा बढ्ने मूल्य वृद्धिले आम उपभोक्ताको भने ढाड नै भाँचिएको छ। बजेट भाषणपछि मूल्य वृद्धि हुनु पुरानो रोग नै हो। बजेट भाषणका बेला सामान लुकाउने प्रवृत्ति पहिलेदेखि चल्दै आएको थियो। बजेट आइसकेपछि व्यापारीहरूले सामानको बढी मूल्य राखेर उपभोक्तालाई बेच्ने गरेका छन्।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएसँगै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। दाल, चामल, तेल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य ह्वात्तै बढेको छ। व्यापारीको मनपरी मूल्यवृद्धिका कारण आम उपभोक्ता दिन दहाडै ठगिएका छन्। यद्यपि व्यापारीले मूल्य बढाइरहँदा सम्बन्धित निकायले नदेखे झैँ गरेर बसेको छ, जसले गर्दा उपभोक्ताहरू मर्कामा परेका छन्।
भाउ बढो भनेर दोकानेहरूले भाउ बढाउने गरेका छन्। हेर्नुहोस्, त्यसको लागि अब के गर्दा चाहिँ सहज रूपमा सहज तरिकाले लिन सकिन्छ। अब जता गए पनि हामी गरिब गुर्बाहरूलाई त भावै मात्र बढाएको कुरोकानी सुनिन्छ। जुनै सामान किन्न गयो भने 100को सामान 150, 150को सामान 200 त्यसरी भेटिन्छ। हेर्नुहोस्,
तेलमा त अस्ति 130मा 100 उमा दिइरहेको थियो, अहिले 140 150 भइसक्यो। दालमा पनि अलिअलि महँगै गरेछ। अब के गर्नु, चामलमा झन् महँगै छ।
सरकारले सार्वजनिक गरेको बजेटमा केही वस्तुहरूमा लगाइने कर सामान्य बढेको छ। यही मौकालाई व्यापारीहरूले दुरुपयोग गर्दै प्राय खाद्य वस्तुमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। खुद्रा पसलहरूमा खाने तेल, चामल, दाल, चिनी लगायतका वस्तुमा प्रति केजी 10 देखि 20 रुपियाँसम्म बढाएर बिक्री गरिरहेका छन्।
पहिला पहिला भन्दा चाहिँ अहिले अलि महँगै पाइरहेछौँ, तर पहिला भाउमा त हामीले कुनै सामान पनि पाउन सकेको छैन।
नै पर्यो, अब के गर्ने, हामीले किन्ने कुरा महँगो त हामीले बेच्ने कुरा सस्तो छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अधिकांश तरकारीको मूल्य पनि बढेको छ। कालीमाटी तरकारी बजारमा पनि तरकारी र फलफुलको मूल्यमा एकरूपता छैन। व्यापारीहरूले मूल्य वृद्धिलाई पटक पटक भएको इन्धनको मूल्य वृद्धिसँग जोडेका छन्। इन्धनको मूल्यसँगै ढुवानी भाडा बढेकाले मूल्य वृद्धि गरिएको व्यापारीहरूको भनाइ छ।
अलिअलि सामान जुनैमा पनि बढेको छ कि अहिले चाहिँ हाम्रो यहाँ आउने चाहिँ सामान चाहिँ अहिले आएको जुन पनि छ, अहिले चाहिँ यो दुई चार दिन भयो सबै बढेको छ।
अब तेलमा त्यस्तै बढेको छ, चामलमा त्यस्तै बढेको छ। अब अस्तिसम्म 115मा सोयाबिन तेल बेच्न भ्याउँथ्यो, अब 130-35 लिनु परेको छ। हामी आफूले पनि महँगीमा खरिदेको भएर महँगीमा बेच्नु पर्यो। थोक विक्रेताले सस्तोमा दियो सस्तोमा बेच्ने हो, महँगोमा लिए महँगोमा बेच्ने हो। अब अहिले महँगो लगाएको छ, अब अरूभन्दा पनि अब मालै छैन भनिदिन्छ होइन। अब त्यसले गर्दाखेरि छ भनेको माल पनि अब महँगो गरेको छ।
यसरी रातारात अस्वाभाविक रूपमा मूल्य बढाइरहँदा समेत सरकारले भने कुनै चासो देखाएको छैन। सरकार बेखबर झैँ हुँदा उपभोक्ता पाइला पछि ठगिन बाध्य छन्। बजारमा भएको मूल्य वृद्धिको अनुगमन नहुने हो भने अझै मूल्य वृद्धि हुने निश्चित छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
व्यवसायीले भन्सार बढेको जनाउँदै बजार भावभन्दा थप 5% बढी रकम असुल्न खोजेको देखिन्छ। अत्यावश्यक खाद्य वस्तुमा व्यवसायीले यसरी मूल्य बढाउनु भनेको कालोबजारी हो। जानकारका अनुसार बजेट भाषण लगत्तै मूल्य बढ्दैन। बजेट भाषण हुने दिनमा भन्सार नाकाहरू बन्द हुन्छन्, जसले गर्दा सामान भित्रिन पाउँदैनन्। बजेटको भोलिपल्ट सामान भित्रिए पनि उपत्यका आइपुग्न 2-3 दिन लाग्छ। सामानहरू भन्सारमै थन्किएका बेला पहिले नै थुपारिएको सामानमा केही व्यवसायीले मूल्य बढाएका हुन्। यसरी मूल्य बढाउनेलाई कारबाही गर्नुको कुनै विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।